धर्म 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 सर, भगवान् कसम म यहाँ बस्दिनँ के।
काँटा हाल्छु।
धर्म धर्म सर, यहाँ बस्दिनँ के।
काँटा छोड्न सिधै।
धर्म धर्म के सर, धर्म धर्म के सर, म यहाँ बस्दिनँ के कसम, आमा कसम।
जहिले देखाएको छ।
नहीं नहीं कसम, म भर्खर भर्खर गाउँबाट आएको कसम, अब आउँदैन, अब आउँदैन।
कान समात, कान समात, दुईटा हातले कान समात, दुईटा हातले कान समात।
ल ल कान समात्यो, ल कान समात्यो कसम, अब आउँदैन सर।
अब आउँदैन भन है। ल जा।
आइन्दा बस्यो भने फेरि
जा।
तपाईँले चलाउनुभन्दा अगाडि त चाहिँ दर्ता गरेर चलाउनु पर्यो नि त।
अब सर अब गर्ने अब छठ पछि भन्नुभयो, अब छठ सिद्धियो, अब
यसरी हुँदैन। तपाईँ चाहिँ व्यवसाय दर्ता नगरिकन बाटो फोहोर मैला गर्ने, पानी चाहिँ मोटरसाइकलको पानी चाहिँ सबै यता गइरहेको छ, सर्भिसिङ गरेको हुँदैन।
अब हुन्छ सर, अब चाहिँ छठ सिद्धिसक्यो, अब चाहिँ दर्ता
त तपाईँले यो चाहिँ दर्ता नगरिकन यो चाहिँ चलाउनु पाउनु हुने, यसलाई बन्द गर्नुहोस्।
ल ल
यो मोटरसाइकलहरू चाहिँ यसरी बाटा पेटीमा नराख्नुहोस्, दर्ता गर्नुहोस्। दर्ता गरेर चाहिँ विधिवत रूपमा तपाईँले जे अनुमति पाउनुहुन्छ त्यो अनुमति कानुनी दायराभित्र रहेर गर्नुहोस्। यसरी बाहिर राखेर काम नगर्नुहोस्। तपाईँको दर्ता चाहिँ वडा कार्यालयमा गएर दर्ता गर्नुहोस्। त्योभन्दा अगाडि चाहिँ तपाईँले यसरी चलाउनु पाउनु यसलाई बन्दै गर्नुहोस्।
ल हुन्छ
र यो यसरी चाहिँ पानी धोएर चाहिँ मोटरसाइकल धोएर हेर्नुहोस् त,
आज त हुँदैन, हुन्छ सर, अब भोलि गएर गरिहाल्नु।
ल यो गरिहाल्नुहोस् है।
कारबाही हुन्न सर आज?
यो पनि हिजो पनि हटा होइन, यो गाडीलाई त हिजो पनि हटा हो त। यसको खै हरन बजाऊ। ए भाइ के हो यो? भाइ सधैँ यसरी राख्नु पाइएन नि त। सार्वजनिक ठाउँ सार्वजनिक उपयोगमा हुनुपर्छ, व्यक्तिगत प्रयोजनमा प्रयोग गर्न पाइँदैन नि। तपाईँहरूलाई हिजो पनि भने अब आज पनि भनिरहेको छ, भोलिदेखि त हुइलक लाग्छ है। अब भोलिदेखि आउँदा हुइलक लिएर आउने, अब सबैले हुइलक लगाइदिनु, हुइलक लगाइदिनु।
कसम सर, भगवान् कसम यहाँ बस्दिनँ के सर। धर्म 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 सर, भगवान् कसम म यहाँ बस्दिनँ के।
काँटा हाल्छु।
धर्म धर्म सर, यहाँ बस्दिनँ के।
काँटा छोड्न सिधै।
धर्म धर्म के सर, धर्म धर्म के सर, म यहाँ बस्दिनँ के कसम, आमा कसम।
जहिले देखाएको छ।
नहीं नहीं कसम, म भर्खर भर्खर गाउँबाट आएको
सधैँ
बस्दैन सब।
कसम, अब आउँदैन, अब आउँदैन।
कान समात, कान समात, दुईटा हातले कान समात, दुईटा हातले कान समात।
ल ल कान समात्यो, ल कान समात्यो कसम, अब आउँदैन सर।
अब आउँदैन भन है। ल जा।
आइन्दा बस्यो भने फेरि।
जा।
यसरी तपाईँको आफ्नो व्यक्तिगत व्यवसाय गरेर यसरी गर्न पाइन्छ। यो तपाईँको हेर्नुहोस् त्यहाँ बाहिर यो यहाँ हेर्नुहोस् त, म त्यस्तो गरेर गर्न पाइन्छ। तपाईँ यहीँको हो
यहीँको होइन, मैले किनेको अरूको
ग्यारेज तपाईँको हो?
ग्यारेज
अनि यसरी गर्न पाइन्छ। तपाईँ आफ्नो व्यक्तिगत प्रयोजनमा चाहिँ व्यापार गरेर हेर्नुहोस् त यो पब्लिक स्पेस। अनि यहाँ यता पाउँदैन भन्नुहुन्छ मुखले, कामले त गरिरहनु भएको छ त।
पाउँदैन। होइन अहिले
यता आउनुहोस् त। ए यो हेर उहाँहरूको यो मोटरसाइकल तपाईँ यहाँ बाहिर राखेर यो के हो यो?
तपाईँ खै
मैले यहाँहरूलाई बिहान पनि भनेको थिएँ, साउ यहाँ
तपाईँहरू हो, तपाईँ हो
मैले बिहान पनि भनेको थिएँ, बिहान आएको थिएँ हो, बाहिर नराख्नुहोस् भनेर भनेको थिएँ।
दर्ता खै तपाईँको दर्ता कहाँ छ? पसल दर्ता कहाँ छ देखाउनुहोस् त। वर्कसप दर्तै छैन, तपाईँ दर्ता पनि छैन, ट्याक्स पनि तिर्नु भएको छैन।
होइन होइन, यस्तो सर, म भर्खरै किनेको जुन मान्छेले लिनुभएको थियो नि उसको चाहिँ छ होइन, म चाहिँ भर्खरै किनेको
होइन, तपाईँले किन्दाखेरि त पसलै किने हो, त्यो पसलको चाहिँ दर्ता त त्यसोमा आइहाल्छ नि।
होइन सर, त्यो उसले दिनु भएन होइन।
उसले दिनु भएन भने त तपाईँले त दर्ता गर्नु पऱ्यो नि त।
अब यो दसैँ तिहार थियो सर, अनि त्यही भएर अब गर्ने अब छठ,
बिना दर्ता तपाईँ बिना दर्ता व्यवसाय गर्ने अनि पेटी पनि बिगार्ने, बाटो पनि बिगार्ने, तपाईँको कामले गर्दा निक्लिएको चाहिँ फोहोर हामीले व्यवस्थापन गर्नुपर्ने, झोला हामीले व्यवस्थापन गर्नुपर्ने,
अब यो होइन सर, जान गएको होइन, अब छठ पछि भन्नुभयो, अब आएर त्यो दर्ता गर्नु भन्नुभएको छ।
यसरी हुँदैन।
अब चाहिँ ल ल ल भित्र
यो हुँदैन। तपाईँ यो भित्र हालिहाल्नुहोस्, भित्र हाल्नुहोस्, भित्र हाल्नुहोस्। तपाईँले सर्भिस गर्दा निक्लिएको पानी तपाईँकै आउटलेट बनाएर त्यहाँबाट जानु पर्यो, यसरी चाहिँ पेटीबाट जानु। तपाईँले चलाउनुभन्दा अगाडि त चाहिँ दर्ता गरेर चलाउनु पऱ्यो नि त।
अब सर अब गर्ने अब छठ पछि भन्नुभएको छ, अब छठ सिद्धियो, अब गएर
यसरी हुँदैन। तपाईँ चाहिँ व्यवसाय दर्ता नगरिकन बाटो फोहोर मैला गर्ने, पानी चाहिँ मोटरसाइकलको पानी चाहिँ सबै यता गइरहेको छ, सर्भिसिङ गरेको हुँदैन।
अब हुन्छ सर, अब चाहिँ छठ सिद्धिसक्यो, अब चाहिँ दर्ता गर्ने
त तपाईँले यो चाहिँ दर्ता नगरिकन यो चाहिँ चलाउनु पाउनुहुन्न, यसलाई बन्द गर्नुहोस्।
चलाउनु। ल ल
यो मोटरसाइकलहरू चाहिँ यसरी बाटा पेटीमा नराख्नुहोस्, दर्ता गर्नुहोस्।
हुन्छ
दर्ता गरेर चाहिँ विधिवत रूपमा तपाईँले जे अनुमति पाउनुहुन्छ त्यो अनुमति कानुनी दायराभित्र रहेर गर्नुहोस्, यसरी बाहिर राखेर काम नगर्नुहोस्। तपाईँको दर्ता चाहिँ वडा कार्यालयमा गएर दर्ता गर्नुहोस्, त्योभन्दा अगाडि चाहिँ तपाईँले यसरी चलाउनु पाउनुहुन्न, यसलाई बन्दै गर्नुहोस्।
ल हुन्छ हुन्छ, अब आज त हुँदैन,
र यो यसरी चाहिँ पानी धोएर चाहिँ मोटरसाइकल धोएर हेर्नुहोस् त,
हुन्छ सर, अब भोलि गएर गरिहाल्नु।
ल यो गरिहाल्नुहोस् है।
ल ल ल हुन्छ।
रिजोल्युसन हो कि के हो यो तपाईँहरूको?
हजुर
यसरी यो पेटीमा नराख्नुहोस्। यसरी चाहिँ त जनता हिँड्ने पेटीमा तपाईँको व्यावसायिक क्रियाकलाप गर्न त पाइएन नि। तपाईँ हो
कस्तो
भाइको
हजुर, मेरो
यो तपाईँहरूले यो सार्वजनिक पेटीलाई, सार्वजनिक ठाउँलाई त सार्वजनिक उपयोगमा नै छोड्नु पऱ्यो नि त।
होइन, त्यो बाहिर धेरै बाहिर राखेको छैन, भित्रै छ।
धेरै होइन, तपाईँले चाहिँ यहाँसम्म सार्वजनिक ठाउँ हो, तपाईँले एउटा चक्कै यहाँ राख्नु भएको छ।
त हिँड्नु पऱ्यो नि त यहाँ,
धेरै थोरैको कुरो भने 1 इन्ची आधा इन्ची पनि त तपाईँको व्यक्तिगत प्रयोजनमा त राख्न पाइएन नि त।
हुन्छ, हलदेखि राखिदिइराखेको।
सार्वजनिक ठाउँ सार्वजनिक चाहिँ प्रयोजन नै हुनु पऱ्यो। तपाईँको व्यावसायिक प्रयोजनमा, तपाईँको आफ्नो निजी कामको लागि सार्वजनिक ठाउँ प्रयोग गर्न पाइएन भाइ। हेर्नुहोस् त, यो यहाँ अगाडिपट्टि के छ, यो सारिहाल्नुहोस्।
त्यो अगाडिको त हाम्रो होइन सर, यो पनि छ त्यहाँ, म निकाल्छु।
ठिक छ, तपाईँको कारणले चाहिँ तपाईँकै कस्टमरको होला नि त, यसलाई सारिहाल्नु।
होइन होइन, त्यो पसलको हो, मैले उताको हो, त्यो मेरो होइन।
तपाईँको सारी ल ल सारिहाल्छु होइन, सारिहाल्नुहोस् अगाडि नै।
हस् हस्।
ए भाइ यो सब सार्नु
यो नै फाल्नुपर्छ सर,
यसलाई हटाइदियो भने राख्दैन नि।
त्यो नै उता तानेर तान्नुहोस्। तपाईँको जे काम गर्ने त्यो भित्र गर्नुहोस्, सेट ब्याकमा होइन।
यसलाई चाहिँ कसरी हुन्छ यसलाई
यो अहिले एकछिनको लागि
जल्दी है जल्दी।
बाटोमा छरपष्ट राखेर हेर, त्यो अब बाहिर राख्ने होइन है, बाहिर कुनै
एकैछिन भित्र
भनेर हुन्छ,
खोइ त भित्तामा काहीँ केही त्यस्तो पसल दर्ताको केही छैन प्रमाणपत्रहरू।
केही पनि छैन।
एउटा मोटरसाइकल भित्र अट्दैन, यति सानो ठाउँमा ल्याएर चाहिँ ग्यारेज राखेको छ। कहाँनिर ग्यारेज राख्ने, कस्तो ठाउँमा राख्ने भन्ने पनि छैन। सबै पब्लिक स्पेसमा चाहिँ ल्याएर काम गरिरहेको छ। यो पनि लिएर दर्ता गर्नु, यो पसल चाहिँ बन्द गर्नु, दर्ता नगरिकन पसल चलाउनु पाइँदैन। र तपाईँको अहिले यो ठाउँ स्पेस हेर्दाखेरि तपाईँले अहिले जे व्यवसाय गरिरहनु भएको छ वर्कसप, यो वर्कसप चाहिँ यहाँ यो ठाउँको लागि त्यति उपयुक्त देखिएन। अनि स्पेसै नभइकन अब पब्लिक स्पेसमा राखेर काम गर्न त कहाँ पाइन्छ?